गर्दै हुनुहुन्छ परमेश्वरको राज्यमा, उहाँहरूको आफ्नै आफ्नै अनुभवमा उहाँहरूले गर्दै हुनुहुन्छ, होइन? गर्ने कुरामा हामीले निरुत्साहित पार्ने कुरा हुँदैन। एउटा अर्को कुरा चाहिँ के भनेदेखि अब त्यो गर्ने कुरामा कसैको ढङ्ग पुगेर कसैको व्यक्तिगत त्रुटि भयो, कमी कमजोरी भयो भने एउटा हामी इसाई भएको कारणले ऊ हाम्रो भाइ हुनसक्छ, ऊ हाम्रो मित्र हुनसक्छ, ऊ हाम्रो होइन नजिकको साथी हुनसक्छ, उसलाई कुनै माध्यमबाट उसलाई इन्फर्मेसन दिएर अर्थात् होइन उसलाई चाहिँ सकियो भने भेटेर अर्थात् अरू कोही नजिकका मान्छे मार्फत उसलाई चाहिँ सुधार गरेर लग्यो भने चाहिँ त्यो पनि बेस हुन्छ। अब एकैचोटि प्रहरीमा जानु होइन, एउटा भाइको विरुद्धमा अर्का भाइ अदालतमा नजानु भनेर बाइबलले भन्छ। हामी बाइबलमा आधारित भएर चाहिँ के अरे पत्रकारिता गर्दै आइरहेका छौँ। अब अर्को कुरो चाहिँ अब यो विषय मैले फेरि उहाँलाई निराश पार्न खोजेको होइन फेरि होइन, अब चाहिँ मैले चाहिँ उहाँको खण्डन गर्न पनि खोजेको होइन। भन्नुको मतलब के भनेदेखि मैले अघि नै प्रश्न पारिसकेँ, हामी क्रिस्चियन मिडियाकर्मी साथीहरू चाहिँ कति पत्रकारिता पढेर आएका छौँ, धेरै वर्षदेखि कलम चलाइरहनु भएको, क्यामेरा चलाइरहनु भएको, सबै प्रकारको अनुभवले पोख्त छौँ भने कति सिक्ने क्रममा छौँ, कति चाहिँ त्यो यो क्षेत्रमा के गर्न सकिन्छ भनेर उहाँहरू चाहिँ त्यो चासो राखेर उत्साहका साथ जोसका साथ आइराख्नु भएको छ। अनि जोसमा त कतिवटा कमी कमजोरी त हुन्छन् नि होइन, र जेसुकै भए पनि क्रिस्चियन पत्रकारिताको क्षेत्रले ठुलो फड्को मारेको छ, देशमा ठुलो चाहिँ एउटा आमूल परिवर्तन ल्याउन सकेको छ। राष्ट्रिय टेलिभिजन जस्तो अस्ति भर्खरको प्रतिनिधि घटना चाहिँ एउटा राष्ट्रिय टेलिभिजनको हैसियत राखेको न्युज 24को न्युज 24को एउटा कार्यक्रमबाट रविजीले जुन चाहिँ एउटा स्कुलको विषयमा उहाँले प्रसारण गर्नुभयो, अब उहाँले त्यो प्रसारण के कसरी गर्नुभयो भन्नेतिर आफ्नो अध्ययन विश्लेषण रह्यो। तर त्यति बेला सबै मिडियाकर्मी साथीहरूले कोहीले फेसबुक मार्फत, कोहीले पेज मार्फत, कसैले अनलाइन मार्फत, कसैले चाहिँ होइन चाहिँ म्यासेज मार्फत जसरी पनि मतलब यो कुरालाई चाहिँ रातोरात चाहिँ बाहिर ल्याउने कुरा गर्नुभयो होइन, रातोरात यसलाई चाहिँ सबैका माझ पुर्याउने काम गरियो, जसको कारण मण्डलीले प्रार्थना चढायो र मिडियाकर्मी साथीहरूले चाहिँ अग्रगामी भूमिका खेल्नुभयो। थोरै थोरै वा धेरै जति पनि भूमिका खेल्यो त्यसको परिणामस्वरूप उहाँले आफ्नो त्रुटिलाई चाहिँ सुधार गर्ने र आगामी दिनमा चाहिँ क्रिस्चियन क्षेत्रका विषयमा लेख्नुपर्दा होइन, अध्ययन गर्नुपर्दा अर्थात् न्युज बनाउनु पर्दाखेरि सोचेर सम्झेर गर्ने भन्ने प्रतिज्ञा पनि उहाँले रविजीले गर्नुभयो। यो चाहिँ नेपालको अहिले यो उपत्यकामा, विशेष गरी उपत्यकामा अनि क्रियाशील पत्रकार साथीहरू जो हुनुहुन्छ देश विदेशका साथीहरूलाई प्रतिनिधित्व गर्नुहुन्छ होइन, सबैलाई समन्वय गरेर अघि बढ्नु भएको छ। यो तपाईँहरूको भूमिका हो। यसको लागि चाहिँ तपाईँहरूलाई यही कार्यक्रम मार्फत म धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई कसैले पनि धन्यवाद दिएको छैन होइन। त्यहाँ त म कति पनि देख्दै थिएँ भने एउटा साथीहरू एक थरी साथीहरूले चाहिँ लेख्दै हुनुहुन्थ्यो होइन, एक थरी साथीहरूले चाहिँ त्यो घटनाको विषयमा लेख्दै हुनुहुन्थ्यो, अर्का थरी साथीहरूले चाहिँ त्यो घटनाको विषयमा फिल्डमा नगइकन त्यो घटनाको विषयमा एकतर्फी बुझाइ गरिकन हो रविजी व्यक्ति राम्रो हुनुहुन्छ, उहाँले गर्नुभएको कार्यहरू राम्रो छन्, हामी समर्थन गर्छौँ। तर कतिपय कुराहरूमा चाहिँ हामीले आलोचना गर्नुपर्ने अर्थात् त्यसलाई करेक्सन गर्नुपर्ने अर्थात् हाम्रो समुदायको विषय भएको हुनाले हामीले त्यसको प्रतिवाद गर्नुपर्ने पनि अवस्था रहन्छ, जुन कुरा चाहिँ एकदम सराहनीय छ अनि त्यसको परिणाम पनि आएको छ। अब मलाई जहाँसम्म लाग्छ अब अरू कुनै मिडियाकर्मी साथीहरूले, अरू कुनै टिभी मिडियाको कलम मिडियाका साथीहरूले न्युज बनाउँदाखेरि धेरैपल्ट सोचेर सम्झेर न्युज बनाउँछन् होला भन्ने मलाई लागेको छ र त्यसमा चाहिँ तपाईँ हाम्रो अझ भूमिका हुनुपर्छ। अब त्यति बेला चाहिँ अब त्यस्ता कमी कमजोरीका कुरा गर्ने हो भने त एक थरी साथीहरूले चाहिँ किन काम नपाएर क्रिस्चियनहरू चाहिँ ट्याउ ट्याउ कराइरह होलान् भनेर लेख्नुभयो। अब कसैले चाहिँ हामीले गरेका तिमीलाई चाहिँ के भयो र भनेर लेख्नुभयो। अब कसैले चाहिँ बाइबल पढेर आऊ बरु चाहिँ उहाँ बरु रविजीले पो बाइबल पढाएर छन् भनेर लेख्नुभयो। अब त्यस्तो कुरातिर जानु हुँदैन, त्यो त त्यो तर्क वितर्कको कुराहरू भए है। तर हामी समग्र नेपालका इसाई जो मिडियाकर्मी साथीहरू छन् यसमा चाहिँ हामी कसरी सङ्गठित हुन सक्छौँ, कसरी अब हामी चाहिँ स्वदेशमा मात्र नभएर विदेशसम्म होइन अन्तर्राष्ट्रिय स्तरसम्म कसरी चाहिँ बढेर जान सक्छौँ, त्यसतर्फ चाहिँ हामी जानुपर्छ। एकअर्काको कमी कमजोरी औँल्याउने, टिका टिप्पणी गर्ने यो भनेको अन्य जातिमा पनि नहुनुपर्ने स्वभाव हो। त्यसलाई चाहिँ हामीले सुधार गरेर गयौँ भने राष्ट्रिय स्तरकै जुन चाहिँ छवि एउटा अरू अन्य मिडियाहरूले पाएका छन्, अरू अन्य मिडिया कर्मी साथीहरूले चाहिँ अनुमति पाएको छ, त्यो प्रकारको उहरू बरु यसमा जाउँ न, बरु सूचना आयोगमा जाउँ, सरकारसँग जाउँ, सञ्चार मन्त्रालयमा जाउँ कि इसाई मिडियाकर्मी साथीहरूले अनलाइन दर्ता गर्न नपाउने।
चाहिँ के अरे पत्रिका दर्ता गर्न नपाउने, के टेलिभिजन चलाउन नपाउने, त्यसतर्फ जाउँ न बरु। हामी आफै आफैमा लडिया छौँ, झगडिया छौँ होइन, अनि सानो सानो कुरामा होइन तर्क वितर्क गरिरहेका छौँ। त्यो छैन। हामी चाहिँ माथि परमेश्वरको राज्यमा लगानी, हाम्रो तर्फबाट हामीले पाएको दान वरदानबाट चाहिँ परमेश्वरको राज्यमा चाहिँ लगानी गरौँ भनेर यो क्षेत्रमा आएको। कोही चाहिँ कलाकारिताको माध्यमबाट होइन, कोही चाहिँ कलमको माध्यमबाट, कोही टिभीको माध्यमबाट, हामी जो छौँ जस्तो छौँ त्यस्तैमा एकअर्कालाई स्वीकार गरेर हामी अघि बढ्यौँ र अघि जाने कुरामा चाहिँ हामी लागि पऱ्यौँ भने चाहिँ हामी थप सशक्त रूपले अघि बढ्न सक्छौँ। यो देशमा चाहिँ इसाई क्षेत्रको अनि मिडियाकर्मी साथीहरूले पनि चाहिँ एउटा ठुलै भूभाग चाहिँ नै क्षेत्र चाहिँ ओगट्न सक्छ। अर्को कुरो म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने जति साथीहरूले सिक्नु भएको छ, जति साथीहरूले पढ्नु भएको छ अनि उहाँहरूलाई एकदम धन्यवाद छ। जति साथीहरूले चाहिँ सिक्न चाहना गर्नुभएको छ, जति साथीहरूले पढ्न चाहना गर्नुभएको छ होइन, पढेर सिकेर अनि अझ सशक्त किसिमले यहाँहरू चाहिँ अनलाइन चलाउनुहोस् होइन, न्युज लेख्नुहोस् होइन, भिडियो बनाउनुहोस्, भिजुअल बनाउनुहोस्, फिल्म बनाउनुहोस्। यो कुरा एकदम सराहनीय पनि छ र यो कुरामा उत्साह पनि दिन चाहन्छु। मेरो तर्फबाट यहाँहरूलाई अरू कुनै किसिमको पनि सहयोग चाहिँ भयो भने मेरो तर्फबाट, मेरो सङ्गठनको तर्फबाट, मेरो सञ्चार, मेरो साथीहरूको टिमको तर्फबाट जुनसुकै प्रकारको सहयोगहरू तपाईँहरूलाई सही न्युज लेख्दाखेरि कसैले धाक दिए, धम्की दिए, प्रशासनले तपाईँहरूलाई चाहिँ उ गरे, कहाँ जानुपर्छ, के जानुपर्छ, हामी कहाँ आउनुहोस्, हामी पनि हामी सबै मिलौँ, छलफल गरौँ, अघि जाउँ र दबाब दिउँ, प्रेसर दिउँ। हामी चाहिँ यही राज्यका नागरिकहरू हौँ र स्वतन्त्र पत्रकारिताको हक चाहिँ अन्य जातिहरूले मात्र होइन, हामीले पनि पाउँछौँ। त्यसले गर्दाखेरि हामीले हक चाहिँ एउटा परमेश्वरले दिनुहुन्छ भनेर बस्ने होइन कि दिइसक्नु भएको कुरालाई हामीले चाहिँ विश्वासको हात बढाएर टिप्न पनि जान्न पर्छ होइन। अब अहिले तपाईँहरूले राज्यको विषयमा लेख्नु के अरे राज्यको विषयमा तपाईँहरूले लेख्न चाहनुहुन्न, तपाईँहरूले समसामयिक विषयमा लेख्न चाहनुहुन्न, खालि मण्डलीले के गर्यो, हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ कि आत्मिक क्षेत्रमा मात्र चलाउँदै हुनुहुन्छ। आत्मिक क्षेत्रमा प्राथमिकताका साथ कलम चलाउनु भए तापनि, न्युजहरू बनाउनु भए तापनि समसामयिक विषयमा, विकास पत्रकारिताको क्षेत्रमा, सोसियल क्षेत्रमा, राष्ट्रमा अब के भइरहेको छ, अब हाम्रा इसाई दाजुभाइ दिदीबहिनीहरूले के अरे न्युज च्यानलहरू, न्युज पत्रिकाहरू अनि अरू अनलाइनहरूमा उहाँहरू केन्द्रित हुनुपर्छ। हामी आफै पनि अन्त केन्द्रित हुनुपर्छ। किन भनेदेखि हाम्रा इसाई साथीहरूले चाहिँ खालि मण्डलीको गतिविधि मात्र लेख्नुहुन्छ, आत्मिकी जागृतिको विषयमा मात्र लेख्नुहुन्छ, परमेश्वरको राज्यको विषयका कुराहरू मात्र लेख्नुहुन्छ। जो कि पत्रकारिता एउटा असल पत्रकारिताको धर्म के हो भनेदेखि इमान्दारितापूर्वक परमेश्वरको भय राखेर लेखा दिनुपर्छ भन्ने जानेर समसामयिक विषयमा जनतालाई अवेर गर्ने, मानिस आफ्ना मानिसहरूलाई र समुदायका सोसाइटीका सबै मानिसहरूलाई अवेर गर्ने, सत्य तथ्य कुरा चाहिँ बाहिर ल्याउने र अनि त्यो क्षेत्रबाट चाहिँ परमेश्वरलाई महिमा गर्ने, त्यो कुरा चाहिँ एकदम सुहाउँदो पनि छ। म विशेष गरी अब क्रिस्चियन मिडियाकर्मी साथीहरूसँग चाहिँ यी दिनहरूमा चाहिँ म सङ्गठित हुँदैछु, यी दिनहरूमा चाहिँ म अघि आउँदैछु। भन्नुको मतलब म धेरै त्यो जान्ने सुन्ने मान्छे त होइन, तर म पत्रकारिताको क्षेत्रमा धेरै विधामा कलम चलाउनु भएका अनुभवीहरूसँग म सङ्गत गरेको मेरो अनुभव छ, उहाँहरूसँग काम गरेको अनुभव छ। म आफै कलम चलाउँदिनँ, तर कलम चलाउनेहरूलाई उत्साह गर्ने, सपोर्ट गर्ने र उहाँहरूबाट पनि सहयोग लिएर यो क्षेत्रलाई पनि कसरी अगाडि बढाउनु पर्छ भन्ने चाहिँ विषयलाई चाहिँ म पनि बोझ राख्ने मान्छे हो। त्यसले गर्दाखेरि नेपालका इसाईहरूले चलाएका सबै मिडियाहरू सशक्त हुनुपर्छ, राष्ट्रिय टेलिभिजनहरू, राष्ट्रिय पत्रिकाहरू चाहिँ हल्लिन पर्छ। रविजी मात्र होइन, सबै क्षेत्रका मिडियाकर्मीहरू। आज इसाईको विषयमा एउटा घटना घट्यो भने सबै न्युज टेलिभिजनहरूदेखि लिएर सबै पत्र पत्रिकाहरूमा हेड न्युज बन्छ, तर इसाई साथीहरूकोमा हेड न्युज बन्दैन। किन? आज कञ्चनपुरमा घटना घटिरहेको छ, तपाईँहरूले लेख्नुहोस् न, लेख्नुहोस् न, अनि पो उनीहरूले पनि भन्ने ठाउँ रहँदैन, अनि पो उनीहरू माझ पनि हामी जान सक्छौँ, अनि पो हामी पनि सूचना आयोगमा चाहिँ दाबी गर्न सक्छौँ, अनि पो हामी चाहिँ उसमा के अरे के भन्छ प्रेस काउन्सिलमा दाबी गर्न सक्छौँ। हामी त समसामयिक विषयमा चलाउँछौँ। अब हो, हिजो यस्तै चलेको थियो, ठिक थियो। हिजो चाहिँ हामीले आत्मिक क्षेत्रमा मात्र एउटा इसाई मिडियाकर्मी भनेर परिचय दिन्थ्यौँ, इसाई मिडियाकर्मीले आत्मिक क्षेत्रमा मात्र कलम चलाउँदा पनि भएको थियो। तर अहिलेको माग चाहिँ के हो भने हामीले सबै चौतर्फी क्षेत्रमा कलम चलाउनुपर्छ, चौतर्फी क्षेत्रको न्युज बनाउनुपर्छ। तर त्यो बनाउँदाखेरि चाहिँ हामी नुन र ज्योति हौँ भन्ने कुरा चाहिँ भुल्न हुँदैन, भुल्न हुँदैन। हामीले चाहिँ त्यो कुरालाई पनि मध्यनजर गरेर हामी जीवित परमेश्वरका चाहिँ राज्यका नागरिक हौँ भन्ने कुरालाई चाहिँ आत्मसात गरेर हामीले अघि बढ्यो भने यो अन्तर्राष्ट्रिय यो हाम्रो जुन सञ्जाल गठन भएको छ र अरू जति पनि सञ्जालहरू छन्, होइन, नेपालमा होइन, उपत्यका उपत्यका बाहिर जति पनि सञ्जालहरू छन्, यसबाट चाहिँ ठुलो परमेश्वरको महिमा हुन्छ र पत्रकारिताको क्षेत्रमै क्रियाशील भएर पनि जीविकोपार्जनको उपायहरू हुन सक्छ र यसलाई संस्थागत गरेर लानुपर्छ। त्यसमा सबैको भूमिका हुनुपर्छ। हामी मण्डलीलाई, हाम्रो समुदायलाई, हाम्रो सर्कललाई हामीले कन्भिन्स गर्नुपर्छ। हाम्रा नयाँ जेनेरेसनका भाइ बहिनीहरूलाई हामीले उत्साह दिनुपर्छ। जानेका बुझेका अनुभवीहरूले सिकाउनुपर्छ। सुमित भाइ लगायत अरू कति पियरहरू हुनुहुन्छ होइन, उहाँहरूले सिकाउँदै हुनुहुन्छ, उहाँहरूले सिकेर आउनुभयो, पढेर आउनुभयो, सिकेर आउनुभयो, सिकाउँदै हुनुहुन्छ। अरू कति अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई उत्साह दिँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ। हो, यस्तो प्रकारको अनि कुराहरू चाहिँ हामीमा हुन आयो भने चाहिँ भावी दिनमा धेरै लामो पनि लाग्दैन। मलाई लाग्छ अबका केही वर्षमा चाहिँ नेपालमा इसाई क्षेत्रका पत्रकार साथीहरू, मिडिया क्षेत्रमा क्रियाशील व्यक्तिहरूले पनि यो देशमा चाहिँ एउटा स्थान चाहिँ होइन, महत्त्वपूर्ण स्थान चाहिँ ओगट्नेछन् भन्ने मलाई लाग्छ। यहाँहरूले यो मेरो तर्कलाई कसरी बुझ्नुभयो, अन्यथा यहाँहरूले नबुझ्नुहोस्, किनभने म तपाईँहरूलाई अति नै प्रेम गर्ने व्यक्ति हुँ र मेरो समुदाय अघि जानुपर्छ, मेरो समुदाय चाहिँ पछि हुनु हुँदैन, ओझेलमा पर्नु हुँदैन, मेरो समुदायमाथि दमन हुनु हुँदैन, अत्याचार हुनु हुँदैन र अत्याचारलाई दमनलाई सहेर चाहिँ अनि त्यहाँबाट रहनु हुँदैन। हामीले परमेश्वरमा प्रार्थना पनि गर्नु पर्छ र हामीले पाएको अधिकारलाई चाहिँ हामीले दाबी पनि गर्नुपर्छ, त्यो अधिकारलाई भोग चलन गर्नुपर्छ भन्ने मेरो मान्यता मैले यहाँहरूलाई राख्दछु। यहाँहरूलाई धन्यवाद।